छ। म धेरै ससाना कुराहरूमा जाँदिनँ र हामीलाई अहिले तत्कालै के समस्या छ त, मैले सबै कुराहरू प्रहरीसँग जोड्छु, अनुसन्धानसँग जोड्छु र अहिले जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालय बागलुङमा पहिला साइबर अपराधबाट सुरु गर्छु। मैले साइबर अपराध सम्बन्धी के कस्ता समस्याहरू आउँछन् र अहिलेको ट्रेन्ड के छ, मान्छे के कसरी ठगिएको छ, के कस्ता किसिमका अपराध भएको छ र हामीले जोगिन खास गर्नुपर्छ के भन्ने विषयमा चाहिँ कुरा सुरु गरौँ। अहिले यो मैले एकैछिन यसलाई ब्लाइन्डमा राखेर कुरा गर्न चाहेँ। कसैले रिसेन्टली यहाँहरूलाई साइबर अपराध सम्बन्धी, साइबर सम्बन्धी, प्रविधिको दुरुपयोग सम्बन्धी केही समस्या, केही त्यस्तो कुराहरू भन्न मन लागेको कुरा छ भने त्यहाँबाट आइस ब्रेक गरौँ कि जस्तो लाग्यो, खास गरेर सरहरू। 2 दिन पहिला मात्रै, त्यसपछि मैले नै आइस ब्रेक गरौँ है त। 2 दिन पहिला धौलागिरी बहुमुखी क्याम्पसमा पढ्ने 20 वर्षको कणेल थरकी एकजना, म पनि कणेल नै हो है फेरि, कणेल थरको एकजना नानी आइन्, सर मेरो त 90,000 पैसा गयो भनेर। कसरी गयो 90,000? के काम गर्छौ नानु भनेको, होइन म काम गर्दिनँ। कसरी आयो त 90,000? दाई पोर्चुगल बस्नुहुन्थ्यो, पोर्चुगलबाट दाईले पठाएको पैसा चाहिँ घरमा दिन भनेर लिएर दिनुभएको थियो 90,000 पैसा, त्यो मैले गुमाएँ। कसरी? इन्स्टाग्राममा एउटा एड आएछ है, एउटा मैले तपाईँलाई दुई चारवटा उदाहरण दिएर बल्ल म यसको अपराधको कन्टेन्टमा छिर्छु। भन्नलाई त त्यहीँबाट सजिलो होला यहाँबाट भन्दा। उसले पोर्चुगलबाट पैसा पठाएको थियो, हातमा 90,000 पैसा थियो। इन्स्टा हेर्दा हेर्दै आजकलका अधिकांश बच्चाले फेसबुकभन्दा इन्स्टाग्राम बेसी चलाउँछन्। इन्स्टामा एउटा एड देखिछन् ती नानीले, नेपाली नोटहरू, पुराना नोट, राजाको तस्बिर भएका नोटहरू यदि तपाईँसँग छ भने चाहिँ त्यसको नोटभन्दा कैयौँ गुणा बढी मूल्यमा चाहिँ म किन्छु, म क्यानेडियन नागरिक हुँ भनेर सूचना आएको रहेछ। हेरिन्, संवाद गर्न सुरु गरिन्, वाट्सएप नम्बर माग्यो, वाट्सएप नम्बरमा कुरा गर्न सुरु गरिन्। इन्स्टाबाट सुरु भएको कन्भर्सेसन वाट्सएपमा गयो, वाट्सएपबाट कम्युनिकेसन हुन सुरु गर्यो। कम्युनिकेसन भएपछि उसले चाहिँ तपाईँसँग यस्तो छ भन्दा ल तपाईँसँग छ, कतिवटा नोट छ, यति यतिवटा नोट छ, ओके फाइन, म तपाईँलाई पैसा हालिदिन्छु, तपाईँको खाता नम्बर दिनुहोस्। उसले इङ्ग्लिसमा बोलिरहेको छ, 20 वर्षको नानी, ब्याचलर्स पढ्दै गरेको नानीले, ए ठिक छ फाइन। 2 दिन भयो है, यो ठ्याक्कै 2 दिन भएको छ, अस्ति 2 दिन होइन तेस्रो दिन, आज तेस्रो दिन भएको छ यो घटनामा जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको है, मोस्ट रिसेन्ट घटना हो। त्यसपछि उसले खाता नम्बर सबै आफ्नो डिटेल्सहरू पठाइदियो। पठाइदिएपछि उसले 4,95,000 पैसा हालेको रिसिप्ट हालिदियो, अनि डिपोजिट स्लिप राखिदियो र ब्याङ्क स्टेटमेन्ट राखिदियो। Okay, now you have received 495,000 Nepali currency भन्यो। त्यसपछि just go and check your account भन्यो, गयो अकाउन्टमा चेक गर्दा पैसा छैन। अनि पैसा नभए उसैले चेक गर्न भनेको छ, पैसा छैन भनेपछि ओहो के प्राविधिक समस्या परेछ, एउटा सानो अप्ठ्यारो परेछ, झन्डै 1,35,000 पैसा पहिला तपाईँले प्रोसेसिङमा समस्या परेछ, तपाईँले पैसा हालिदिनुहोस् भन्यो। मसँग त त्यत्रो पैसा छैन भने, कति छ त तपाईँसँग? मसँग अहिले चाहिँ 90,000 रुपियाँ पैसा छ। ल अहिलेलाई ठिकै छ, 90,000 मात्रै भए पनि हाल्नुहोस्, म यो प्रोसेस क्लियर गर्दा बित्तिकै तपाईँको त डिपोजिट त भइसकेको छ, टेक्निकल्ली तपाईँको खातामा आउनको लागि एउटा प्रक्रियाले रोकिया छ भने उसले 90,000 पैसा चाहिँ दुईवटा खातामा, नेपाली ब्याङ्कको दुईवटा खातामा हालिदियो। त्यसपछि फेरि कुराकानी हुन सुरु गर्यो, उसले आफूलाई क्यानेडियन नै भनिरहेको छ। एक 2-3 दिनसम्म चेक गर्न पठायो, आएको छैन पैसा, अझै आएन, आएको छैन। त्यसो भए मैले त्यो पैसामा प्रोसेस गर्न लगाएको अझै 45,000 पैसा हाल्नु पर्यो भन्यो। पैसा 45,000 सायद उसले हाल्थ्यो होला, पैसा छैन, पढ्ने विद्यार्थी हो, पोर्चुगलबाट दाइले पैसा पठाएको छ, घरमा दिन भनेर पैसा पठाएको छ, छैन। कोसिस गर्यो, होइन ठिकै छ, मसँग त त्यति पैसा छैन, होइन त्यो 45,000 हाल्यो भने टोटल 135 हाल्यो भने चाहिँ के अरे मैले त्यो तपाईँको चाहिँ आइसक्यो, पैसा चाहिँ तपाईँको खातामा आइसकेको छ, ब्लक मात्रै भएको हो, नआइसकेको मात्रै हो। उसले हाले ट्राई गर्यो, कोसिस गर्यो 2-3 दिन, त्यसपछि त्यही काम गर्ने एकजना सिपाहीको साली र ऊ साथी रहेछन्। यस्तो यस्तो भयो, पैसा हालेको पैसा आएन, 90,000 त गयो, 90,000 हालिसकेका थिएँ, 4,95,000 हालेको डिपोजिट स्लिप पनि छ, अकाउन्ट स्टेटमेन्ट पनि छ, एभ्रिथिङ छ, तर पैसा आउँदैन। भनेपछि उसको साली प्रहरीसँग अट्याच भएको भएर साली प्रहरी कहाँ आयो, सालीले लिएर आयो। म ठ्याक्कै गएको थिएँ अनि हामी कुरा गऱ्यौँ। त्यसपछि चाहिँ उसलाई बल्ल म ठगिएँ भन्ने प्रहरी कहाँ आएपछि थाहा भयो, हामीले यसरी यसरी स्क्यामहरू भइरहेको छ, तपाईँ ठगिनु भयो तर हामीले कोसिस गर्छौँ। अब हेर्नुहोस्, ब्याचलर्स पढेको मान्छे, सदरमुकामको मान्छे, थोरै धेरै इन्टरनेटको बारे जानकारी भएको मान्छे, दाई पोर्चुगल छ नजानेको मान्छे पनि होइन। यत्रो बेला बेलामा नेपाल प्रहरीले, नेपाल प्रहरीको साइबर ब्युरोले, नेपाल प्रहरीले, तपाईँ हामी सबैले सचेतना फैलाएको फैलाइ छ। मोबाइलमा विभिन्न हिसाबले प्रलोभन देखाउँछ है, स्क्याम हुन्छ, जोगिनु होला भनेर मल्टिपल टाइम्स अवेरनेस गराएको गराइ छ। स्टिल ब्याचलर्स पढ्ने मान्छे, 20 वर्षको मान्छे, त्यो पनि सदरमुकामको मान्छे, घर परिवारका मान्छेहरू विदेश गएका जानकारी भएका मान्छेले 90,000 गुमाए। त्यो पनि सिम्पली एउटा एड देखेर। एउटा उदाहरण मैले बागलुङको बाहिर उदाहरण दिन्न है, बागलुङको आजभन्दा